नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक। र आजको जिज्ञासा छ, ठुलो आवाजले कानमा कस्तो असर गर्दछ? हामी ठुलो आवाज भन्नाले नेपालको कन्टेक्स्टमा खासै ठुलो आवाज त्यति मलाई लाग्दैन। अब ठुलो आवाज भनेको कहिलेकाहीँ के हुन्छ, ठुलो स्पिकर छ, कन्सर्टमा गइरहेको छ अथवा कुनै मेलामा अथवा कुनै समारोहमा गइरहेको छ र स्पिकरको अगाडि बसिराखेको छ, स्पिकर अफ र एकैचोटि कहिलेकाहीँ अन हुन्छ नि, झ्याप्पै अन हुने बेलामा ठुलो भनौँ न तपाईँको 130 dB भन्दा ठुलो चर्को स्वरले स्पिकर एकैचोटि बज्दाखेरि के हुन्छ त, त्यसको साउन्डको वेभले के गरिदिन्छ त, कानको जालीलाई एकैचोटि हान्ने बेलामा के हुन्छ त, गालामा अथवा ठ्याक्क झापड हान्ने बेलामा ठ्याक्कै कानमा परे जस्तो असर हुन्छ। त्यो भनेको के हो त, कानको जालीमा ठुलो प्रेसर पर्छ, पोजिटिभ प्रेसर पर्छ, कानको जाली भित्रपट्टि धकलिन्छ, जसले गर्दा कानका तिनवटा सानसाना नली हड्डी जुन भित्रका हुन्छन् ती भित्रका हड्डी जुन छन् ती डिसलोकेट हुन सक्छन्, पहिलो कुरा। अर्को कुरा के हुन्छ त, त्यो तिनवटा हड्डीले तपाईँको 130 dB जुन छ जाली र त्यसको मेकानिजमले गर्दाखेरि 21 point something, 21.7 भन्छौँ हामी, टाइम्स एम्प्लिफाई गरेर भित्री कानमा दिन्छ भने त्यो कति चर्को भएर जान्छ त। हो, त्यो चर्को हुँदाखेरि के हुन्छ भने त्यहाँनिर एउटा स्टेपिज फुट प्लेट भन्ने हुन्छ, हड्डीको एउटा नाम हुन्छ, त्यसले भित्रपट्टिको कानमा ड्याममा गएर हान्दाखेरि कहिलेकाहीँ के हुन्छ त, भित्र कुनै भागमा चोट लागेर रगत बग्ने, साथै धेरै जसो कस्तो हुन्छ भने कुनै भाग फुट्ने समस्या पनि हुनसक्छ र कहिलेकाहीँ कुनै भागमा ठुलो प्रेसरले त्यो भाग नै काम नगर्ने भएर जान सक्छ, जसले गर्दा कान लामो बेर कराउँछ, कान नसुन्ने भएर जान्छ र कहिलेकाहीँ त्यो कान कम सुन्ने समस्या पर्मानेन्ट भएर जान्छ। अब हामी ठुलो स्वरको कुरा गर्दाखेरि त यो त छोटो होइन, जस्तै बम फुट्यो भने पनि त्यही हो होइन, कहिलेकाहीँ ग्यास नजिकै फुट्यो भने पनि कानमा असर त्यही पर्छ, कहिलेकाहीँ प्रेसर कुकर किचनमा ड्याममै फुट्यो भने पनि त्यही असर पर्न सक्छ। यो क्षणिक ठुलो आवाज भयो। तर ठुल्ठुलो सहर जस्तै मेट्रोपोलिटन सिटीहरूमा के छ त, र अरू जस्तै ठुलो सिपमा काम गर्ने, पानी जहाजमा काम गर्नेमा जसमा धेरै ठुलो आवाज आउँछ, साथै ठुल्ठुलो फ्याक्ट्रीमा काम गर्ने होइन, त्यसमा जति प्रिकसन लिए पनि के हुन्छ, मोटरहरूको त्यो इन्जिनहरूको भाइब्रेसनले गर्दा सिधा कान इनर इयरमा चाहिँ त्यो भाइब्रेसन पुग्छ र साथै आवाज ठुलो हुन्छ र त्यसमा युजली प्रिकसनको लागि इयर प्लग्सहरू लगाउँछन्, तर पनि त्यसले काम गर्दैन। त्यस्ता काम गर्ने अथवा ठुलो मेट्रोपोलिटन सिटीमा बस्नेहरूको जहाँ ट्राफिकहरू धेरै छ र साथै हर्नको आवाज धेरै हुँदा के हुन्छ भने हरेक दिन 6 घन्टा लगातार हाई साउन्ड इन्टेन्सिटीमा बस्ने र लगातार तपाईँको 6 मन्थसम्म त्यस्तो भइदियो भने पनि कान नसुन्ने भएर जान सक्छ। अथवा पहिलो काम के आउँछ भने कान कराउने समस्या लिएर आउँछन्, कान कराउन सुरु गर्छ, त्यस पछाडि कान कम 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 सुन्दै जान्छन् र धेरै जसो हामी कहाँ आउनेहरू कान पहिला कम सुन्ने, त्यस पछाडि कान कराउने, त्यस पछाडि कान कम सुन्दै जानेहरू हाम्रो आर्मीहरू हुनुहुन्छ। युजली नेपालको चाहिँ अलिक कमै हुनुहुन्छ, बाहिरकोहरू फायरिङ बेसी गर्ने, बम ब्लास्ट गर्ने त्यस्तो मान्छेहरूकोमा पनि बेसी धेरै यो समस्या देखिन्छ। र साथै अर्को जिज्ञासा, सानो जिज्ञासा मैले यसमा जोड्न चाहेँ, इयरफोनलाई लामो समय सुन्यो भने के हुन्छ भनेर पनि सानो जिज्ञासा छ, त्यसैलाई यसमा म जोडिदिएँ। हामी इयरफोनमा म्युजिक सुन्दा आफैले यतिसम्म त कन्ट्रोल गर्छौँ कि त्यो साउन्डको इन्टेन्सिटीले कानमा असर नगरोस् अथवा असर भइहाल्यो भने पनि जुन डिस्कम्फर्ट हुन्छ त्यसले गर्दाखेरि हामी आफैले साउन्ड कम गर्छौँ, होइन? त्यसैले त्यसलाई धेरै त्यसले र लामो बेर पनि हामी धेरै सुन्न सक्दैनौँ, किनभने इयरफोन कानमा हालेपछि कानको नली दुख्न थाल्छ। त्यसैले खास धेरै बेर हामी सुन्दैनौँ। धेरै सुन्यो भने पनि 1 घन्टा हुन्छ कानभित्र हाल्ने इयरफोन भयो भने अथवा ओभर इयर भयो भने धेरै सुन्यो भने 2 घन्टा जति सुनिन्छौँ, जसले गर्दाखेरि कानको बाहिरी भागलाई अठाएपछि त्यो दुख्छ। त्यसैले खासै धेरै बेर सुनिँदैन। धेरै सुने पनि तपाईँको स्टुडियोमा काम गर्नेहरू अथवा डिजेहरू जुन हुनुहुन्छ उहाँहरूले सुन्ने हो, त्यो पनि उहाँहरूले आफूलाई चाहिँ कानमा डिस्कम्फर्ट नहुने गरेर सुन्नुहुन्छ। त्यसैले खासै धेरै त्यसले असर चाहिँ गर्दैन। धन्यवाद।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98461 06719।